यहीँनिर छ यो पाता चाहिँ काटेर
यताबाट के छ फेरि? हो, यताबाट के छ?
बस्ने हो त्यो चाहिँ
पानी बार्खा मासमै यति।
ल है, लाइट पुगेन है सरहरूलाई, यताबाट अलिकति ल।
बाख्रा पनि निक्लिहाल्यो है। अब ठुलो मानवीय क्षति हुन पाएन, राम्रो कुरो चाहिँ त्यो होइन। अब भइहाल्यो, हामीले चाहेको होइन, बनाउनेले पनि चाहेको होइन, होइन।
बाटाको विकल्प भन्दा जेसिबी ल्याएर उचाल्न पायो भने
होइन, यहाँनिर यताबाट आउँदैन, यहाँ जेसिबी यहाँनिर
गाई ठिक छ, गाई ठिक छ होइन, गाई ठिक छ भाइ। धन्न राति भएन, दिउँसो नै भनौँ न, तपाईँको 8-9 बजे बेलैमा भएको हुनाले त्यो राम्रो चिज हो। अब हामीले त्यसलाई दुःख मान्नुहुन्न। अब माथिको त्यो कुखुराको सम्बन्धमा अब तपाईँले त्यो फेरि राति राति गएर एक निकाल्ने कोसिस नगर्नु है, लोभ हुन्छ, लोभ नगर्नु है।
अब के लोभ गर्नु?
तपाईँलाई केही समस्या पऱ्यो भने 100 फोन गर्नु है, 100मा
छिर्ने ठाउँ त छैन बाबु।
100मा फोन गर्नु रे है।
हजुर।
यतापट्टि के छ?
यता छ जाने बाटो छ,
यता
यता चाहिँ जाउँ न। अरूभन्दा यो लड्यो भने थिच्छ फेरि, अरूभन्दा
धेरै वेटी त छैन।
होइन, भए पनि थिच्यो भने त घाइते हुन्छ नि।
अब आफन्तकोतिर कसरी खोज्ने व्यवस्था मिलाउनु पऱ्यो।
त्यहाँ ऊ त्यो टहरो छ नि, त्यहाँ सुत्नलाई चाहिँ त्यो टहरामा बारेर सुत्नु होइन।
यता चाहिँ नबस्नु
माथि त्यो हाम्रो गुठीको त्यहाँ बारेर कतिजना छ त्यहाँ सुत्नु।
बस्ने धेरै वेटी त छैन, यसलाई उचाल्न सकिन्छ कि पाता त्यो काट्ने
है अहिले। त्यो माथि के त हाम्रो त्यो टहरो छ नि, प्लास्टिक बारेर सुत्यो हुन्छ क्या त्यहाँ। अब यहाँ स्कुल माथि छ है,
तपाईँ भित्र नबस्नु है, राम्रो हुन्न।
छैन
होइन, कहीँ बस्नु होला होइन। अनि अर्को तपाईँहरूको सबै गाई बस्तु निकालेको छ, त्यसलाई सुरक्षित राख्नु होला। राति कुन चाहिँले चोर्देला के होला होइन, तिनीहरूलाई असहज भएको छ, तिनीहरूलाई पनि सुरक्षित ठाउँमा राखेर व्यवस्था मिलाउनुहोस् होइन।
कुखुरा चाहिँ मर्ने मरिसक्यो।
सरको नाम चाहिँ बताइदिनुहोस्।
मेरो नाम नकुल खड्का।
नकुल खड्का, हजुर चाहिँ यहाँको के हुनुहुन्छ?
म यहाँको टोलको अध्यक्ष पनि हो।
हजुर हजुर।
म रेड क्रसको पूर्व सभापति पनि हो।
हजुर हजुर।
यहाँ चाहिँ नि अब यो पहिरो एरिया हो। अब पहिला हामीलाई थाहा भएन यति ठुलो पहिरो गयो यहाँ होइन। यो चाहिँ नि अहिलेसम्म यस्तो भएको थिएन, यो अर्को खालको अस्वाभाविक खालको पहिरो गएको छ। यसलाई अब हेर्नु।
यो घटनाबारे जसरी अब अघि 7:30 बजी कति बजेको घटना भन्ने कतिखेर थाहा भयो हजुरहरूलाई चाहिँ? 9 बजेपछि।
9 बजेतिर थाहा भयो। तर अब हामीहरू यहाँको गाउँको टोलको मान्छे पहिला आएर यतापट्टिको चाहिँ नि पुरा रेस्क्यु गऱ्यौँ हामीले। लगभग 22वटा बाख्रामा एउटा बाख्रा मरेछ, गाई एउटा गाई दुईटा गाई एउटा भैँसी।
हामीले यहाँ आउँदै गर्दा नि के पायौँ भने नि, जस्तो काहीँ घटना घटेको खण्डमा कसलाई फोन गर्नुपर्छ भन्ने कुरो पनि कतिपय जानकारी नभएको हामीले महसुस गऱ्यौँ। जस्तो अहिले सरले भन्नुभयो तलमाथि परेको खण्डमा 100मा फोन गर्नु भन्नुभयो, कतिपयलाई थाहा नभएको कुरा पनि गर्नुभयो कि यहाँनिर।
यहाँ यस्तो छ, अब यहाँ हाम्रो वडामा पनि एउटा डिजास्टर म्यानेजमेन्ट एउटा टिम छ।
हजुर हजुर।
तर उहाँहरू अब बेलुकाको कारणले गर्दाखेरि उहाँहरू अब एकै ठाउँ भेला हुन गाह्रो भयो। अब यहाँबाट चाहिँ नि लगभग प्रहरी टिमलाई फोन गरेको थियो होला, मैले त गरेको होइन, तर जो यहाँ हाम्रो एकजना
उहाँहरू त तुरुन्तै आउनु भएको रहेछ, हामीले थाहा पाइसक्यौँ।
आउनु भएको तुरुन्तै आएर उहाँहरूले चाहिँ सहयोगमा जे होस् धेरै क्षति हुन पाएन, त्यो भएर प्रहरी प्रशासनलाई धेरै धन्यवाद होइन। अब यहाँको स्थानीय भाइ बहिनीहरू जो खालको रेस्क्यु गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
त्यति बेला हामी भैँसीपाटीमा छौँ। आज राति भनौँ अथवा हिजो साँझ भनौँ, साँझ गएको पहिरो यति बेला हामी 2 बज्न लाग्यो। यति बेलासम्म हामी यहाँ छौँ। दुईजना आमाहरू हुनुहुन्छ, उहाँको घरमा उहाँहरूको पशुहरूमा क्षति भएको छ, केही कुराकानी गर्छौँ। आमाको नाम अलिकति बताइदिनुहोस् न।
मेरो दुर्गादेवी राई।
दुर्गादेवी राई। आमाको?
मेरो अम्बिका राई।
अम्बिका राई। जस्तो कि यहाँनिर पहिरो गएर यहाँ केही घरहरू पुरिएको देखियो, हजुरहरूको घरमा पनि क्षति पुग्यो होइन त?
क्षति त के छ, पक्कै नै पुरी नै गयो नि, सबै नै नि, सबै नै। अब
पहिरो जाँदा के गरिराख्नु भएको थियो आमा तपाईँ?
म त भाग्दा भाग्दै ऊ परतिर छिमेकीको बहिनीको घरमा यस्तो कुनाउटोले आजै यो दुखेछ, यो पुर्यो। अनि धन्न एक गिलास रक्सी खाएको थियो र टेबलले पल्टिनै पल्टिनै हेर्नु यहाँ, हेर्नु यहाँ।
भनेपछि अब यो हुन त पीडाको समय, आमाले रमाइलो कुरा निकाल्नुभयो, रक्सीले बचायो आज होइन?
रक्सीले बचायो मलाई, बोल निस्क्यो, नभए त हुन्थ्यो होला म।
आज स्वर्गवास हुने
हजुर, स्वर्गवास हुन्थ्यो होला।
के गरिराख्नु भएको थियो यो पहिरो आउँदै गर्दा अनि कसरी थाहा पाउनुभयो पहिरो आउँदैछ भनेर?
होइन, अब घर चाहिँ चराक चुरुक चराक चुरुक टक टक टुक टुक गर्नु थाल्यो कि, अनि लो हुँदैन, मेरो त एक जोड लुगा त निकाल्नु पर्यो भनेर भारी कासेर पल्लो छेउको बहिनीको घरमा पुऱ्याएँ।
हजुर।
फेरि मन मानेन, ओहो भनेर एउटा टिभी बहिनीको छोरीले बोक्नु लाएर एउटा पङ्खा बोकेर नानी बहिनीले नि बोकेर अनि फेरि अर्को चाहिँ यसो चेप्टेर यिनीहरू पुऱ्याइदिएँ। एकछिन त आउँदैन होला भनेर फेरि फर्केर आएर अर्को दसना पल्टाउँदा टाराक टुरुक टाराक टुरुक गऱ्यो है। अनि लौ भएन भने दौडिँदै दौडिँदै पल्लो छिमेकीको घरकोले कुनाले त यसले त भेटिहाल्यो अनि पल्टाइहाल्यो। अनि म त यसो हेर्छु मेरो पछि, हजुर, अनि पछि पछि आउँछ, म पनि पल्टिँदै जान्छु पल्टिँदै जान्छु, आउँछ नै।
अलिकति आउनुहोस् आमा।
अलिकति पर पुगेपछि म छुटका पाएँ कि यो चाहिँ खुस्काउनु पाएँ।
हजुर।
अनि भागेँ तल्लो छेउबाट, त्यहाँबाट पर पुगेर अनि बाँचेँ। अनि यो
हजुर चाहिँ के गर्दै हुनुहुन्थ्यो आमा?
म चाहिँ खाना खाइसकेको थियौँ दुईजना आमा छोरी।
हजुर।
आएर छोरीले चाहिँ लु मम्मी पहिरो आयो आयो, ऊ घरहरू सबै लानु थाल्यो है, डेमाको ऊ पर्टिस दाईहरूको लु सारिता आन्टीको लु, अब हाम्रो के गरौँ हामी के गरौँ भन्छ। आउँदैन है हाम्रोतिर एकछिन भने, लु हाम्रो लुगाफाटाहरू ओसारौँ न भन्छ। अब यतिखेर पानी परिरहेको छ कहाँ ओसार्नु भने। आएर त झरेप्पै आयो, अब के गर्नु के गरौँ, लु यता पनि आयो उता पनि ठुनिहाल्यो, अब लु हामी के गर्नु।
हजुर।
अनि र त्यही भन्दै भन्दैमा अनि र लु कान्छी यो जस्ता खोली पठाउ त तलतिर फालिहाल, त्यही बाटो ऊ रोडमा जाउँ भनेर चाहिँ हामी निस्क्यौँ रोडतिर।
हजुर।
अनि र हामी जोगेको हो, नभए त त्यहीँ ठिकै मार्ने।
हजुर। यहाँनिर कतिवटा जम्मा जम्मी कतिजना मानिसहरू बसोबास गर्थे, कतिजनाको घरहरू चाहिँ क्षति भयो, कतिजनाको पशुहरूमा क्षति भयो, के छ?
हामी घरहरू छ घर, छ घर, छ घर,
हामीले 1 2 3 4 5 6 घर त
छ घर, छ
छ
छेची नै पुग्यो, घरै छैन नि।
घर, छ घर,
सबै छ घरै भत्कियो।
सबै सबै छै घर।
6 घरै भएको
यो पशुहरू यहाँ अहिले हामी यहाँ रहँदै गर्दा हामी प्रहरीसँगै रहेर कति ठाउँबाट चाहिँ यो भैँसीहरू गाईहरू निकालिराखेको देख्यौँ।
हजुर।
हजुर।
यो छ नै घर परिवारमा त्यस्तै पशुपालन थियो, के थियो यहाँ चाहिँ?
दुई घरको चाहिँ हाम्रो चाहिँ हाँस कुखुरा
हाम्रो चाहिँ यहाँ दिदीको चाहिँ कति 20-30वटा कति थियो होला।
22वटा
अनि होइन कुखुरा
के थियो बाख्रा?
कुखुराहरू थियो, फुल पार्दै गरेको त्यही मेरो खाने बाटो त्यो
ए सबै कुखुरा मर्यो?
सबै सक्यो,
सबै।
खोरै अनि सबै काटे कुटुक नै नि छैन नि, खोरै सबै सुन्ने सक्यो।
हजुर।
मेरो चाहिँ 3टा कुखुरा अनि हाँस 41वटा छ मेरो चाहिँ।
हजुर।
उहाँको चाहिँ अलिक
खोर चाहिँ केही पनि भएको छैन। अनि घर चाहिँ अब दुईटा घर भनौँ न, दाना पकाउने अनि मान्छे बस्ने दुईटा घर मेरो चाहिँ।
हजुर। के सुँगुरहरू पाल्नु भएको थियो यहाँ?
त्यही 41वटा हाँस मात्रै हो, अनि 3टा कुखुरा त्यति नै हो।
हजुर।
सुँगुर के पाल्नु
जस्तो कि यो पहिरो के कारणले झऱ्यो? पहिरो झर्ने खालको त्यस्तो अलिक भिर जस्तो ठाउँ थियो कि के थियो आमा? अलिकति हजुरले।
होइन, यो पहिले त त्यो भिर चाहिँ बाक्ने ठाल्ने थियो होइन, तर यो ठाउँ चाहिँ यसरी जाने ठाउँ थिएन।
हजुर।
थिएन अचम्मै लागेको छ।
हामी अब म पुग्यो होला यो ठाउँमा बसेको 30 होइन 35 36 वर्ष भइसक्यो म।
कति वर्ष भयो यहाँ बस्नुभयो? 36 वर्ष भयो।
हजुर, यही ठाउँमा टेकेर काम गरेर खाएको म।
हजुर।
अनि त्यत्रो वर्ष भयो, तर यता चाहिँ बाक्ने ठाउँको थियो, तर यो भित्ता चाहिँ थिएन।
हजुर। ए
एउटा लोडर नै, लोडर, एउटा लोडर नै अचम्म।
अनि त्यस्तो थिएन, खोइ के भयो
अब गरिराखेका कामहरू पनि अब तहसनहस भयो। कतिजनाको त अब अघि यहाँ हामीले सुन्दै थियौँ 8 लाख 10 लाख खर्च गरेर बनाएका फर्महरू भत्किएको
हो नि।
ए
अवस्था छ, घरहरू भत्किएको अवस्था छ। अब के गर्ने भन्ने योजना छ? सर्नुहुन्छ अथवा के गर्नुहुन्छ चाहिँ?
अब यसो गरे त खै
अब खोइ बर्खामासमा सार्नु त सार्नु, कहाँ सार्नु, के को खर्चले सार्नु, पैसा न कौडी बजारभरि दौडी भने जस्तो पैसा छैन, कहाँ के गर्नु के गर्नु। अब सरकार नै माग्नुपर्छ होला कि के गर्नुपर्छ अब?
है।
सरकारले केही गरिदियोस् भन्ने चाहना छ
हो
हजुर,
होइन?
त्यही हो, अरू के हो र?
अनि
सरकारले अब के गर्छ कि यताउता मिलाइदिन्छ कि उसको धर्म। अब
यहाँनिर केही मानवीय क्षतिहरू केही भएको अथवा मान्छेहरूलाई घाउचोट लागेको त्यस्तो हराएको बेपत्ता भएको त्यस्तो अवस्था त रहेन अहिले?
घाउचोट चाहिँ
छैन। उयो चोट लाग्यो भने म मात्रै पल्टिने भाग्दा भाग्दा अहिलेसम्म छैन।
यतिखेरसम्म छैन यतिखेरसम्म। अनि हाम्रो चाहिँ सबै लुगा फाटा ओढ्ने ओछ्याउने खाना पिना ए पानी पिउनेसम्मको निकाल्नु पाइएन, यति हो।
यति नै हो।
ए हजुरले चाहिँ के के निकाल्न भ्याउनु भयो आमाले?
पानी त म एक सरो लुगा चाहिँ निकालेँ,
एक सरो लुगा चाहिँ निकाल्नु।
एक सरो चाहिँ अब चरक चुरुक गर्नु थालेँ होइन, भरे त यत्तिकै हो, अब भरे के हुन्छ भने एक सरो लुगा चाहिँ निकालेँ।
हजुर।
ओढ्ने ओछाउने छैन, ओढ्ने पनि छैन।
अरू त सबै यहीँ एकै ठाउँ।
अब भोलि के गर्ने भन्ने लाग्छ आमा?
अनि
अब घर त भत्कियो, भोलिबाट चाहिँ अब के गर्ने भन्ने लाग्छ, के गर्ने त?
अब भोलिबाट के गर्नु के गर्नु
अब भोलिबाट के गर्ने के गर्ने त्यही हो, इष्टमित्रहरू पुकार्नु पर्यो, जडेरीतिर लाग्नु पर्यो होला नि।
अब होला नि। अब सरकारले
खानाहरू चाहिँ खान भ्याउनु भएको थियो कि थिएन तपाईँले?
म त बिहाको थिइनँ नि,
अहिलेसम्म भोकै हुनुहुन्छ?
हामी त खाएको आमा
भएकै छ। त्यही
हजुरले चाहिँ खाना भ्याइसक्नु भएको थियो?
छोरी खाएको त्यति नै खाइसकेको।
म त त्यही अब मैले त्यो बहिनीसँग ठट्टा गर्दै मागेँ, लु बहिनी बाँच्यो भने भोलि तिर्छु, मऱ्यो भने मरिहाल्यो, यस्तो छ एक गिलास रक्सीले भनेर खाँदै काम गरेँ।
हजुर।
अनि त्यही हो, त्यसैले बचाए पनि पल्टिँदै पल्टिँदै म यहाँ होइन हौ राइनी आमा चाहिँ कहाँ गयो भन्ने मलाई खोज्दै थियो कि।
भनेपछि त यत्रो पहिरो गयो राइनी आमालाई चाहिँ बडो रमाइलो भएछ आज है।
अनि सबैले मलाई खोज्दै रहेछ कि। अनि म आइपुगेँ, अनि यता गालाभरि पनि हिलो, आमा आइपुग्यो आमा आइपुग्यो भने तपाईँले खोज्दैछु भन्दै थियो कि। अनि म बाँचेर आएँ नि बाबु भने यसरी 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 भए भने।
हामी त न उता जानु न यता आउनु पो भयौँ।
अनि उनीहरूले रमाएर आगालाई पनि मार्यो। ल आमाले खोज्दै हामीले आमाको यस्तो अघि दिउँसो नै हेरेर गएको थियो नि त, कुखुरा खोरमा यति निकालेको थियो कि त्यो माटो।
हजुर। हजुर।
आमा कति वर्ष पुग्नुभयो यहाँ चाहिँ?
म चाहिँ त जन्म दिनले त म 65 पुगेँ, तर मेरो दाजु लाउरे हुनेको कारणले मलाई 17 सालको पार्थे।
हजुर।
17 सालको पनि अब 63 त पुगेँ नि, अनि 2 साल काटे पनि, तर उमेरले चाहिँ म 65 वर्ष पुगिसकेँ।
हजुर। 65 पुगिसक्नुभयो। आमा कति वर्ष हुनुभयो?
म पनि पुगेँ अब 54, 55, 56।
यस्तो यो यत्रो यत्रो लामो उमेर अवधिमा यस्तो किसिमको प्रकोपको, यस्तो किसिमको त्रासको अथवा यस्तो किसिमको विपत्तिको सामना पहिले गर्नुभएको थियो के थियो?
पहिले पनि हामी त ऊ त्यहाँ पहिरो गएकै थियो, त्यहाँ पहिरोमै बसेको, पहिरोले खेदायो।
हजुर।
अनि फेरि यो साल पनि खेदाउँदैछ। अब के गर्नुपर्ने, आकाशमा जानुपर्छ होला हो, धरातीमा बस्दा त भएन, आकाशमा जानुपर्छ होला, अन्डर मात्रै पहिरोले खेदाउँदैन होला।
साह्रै सतायो है।
साह्रै सतायो।
घरमा चाहिँ को को हुनुहुन्थ्यो हजुरको चाहिँ परिवारमा?
हामी दुईजना आमा छोरी, हामी दुईजना मात्रै हो।
आमा छोरी।
आमा
आमाको चाहिँ को को हुनुहुन्थ्यो?
म चाहिँ अहिले चाहिँ छोरा र म छु होइन, छोरी दुईजना, एउटा छोरी पोल्यान्डमा छ, एउटा छोरी बिहा गरेर गएको छ, अनि
हजुर।
घरमा चाहिँ दुईजना।
छोरो घरमा चाहिँ
यहाँ चाहिँ भाडामा बसिराख्नु भएको थियो कि जग्गा जमिन आफ्नै हो?
भाडामा नि,
भाडामा।
भाडामै बसिराख्नु भएको थियो है
हजुर
भाडामा।
वर्षौँदेखि?
हजुर, होइन म पहिले जग्गा किनेर बसेको, अब के गर्नु, छोराछोरीले पढ्नु भन्छ, तिनीहरूलाई खर्च लाउँदा लाउँदा आफू डाँडालाई पनि पिल्सियो, हातखुट्टा पनि पिल्सियो, जग्गा पनि गयो।
हजुर।
उनीहरूको आँखा लाउँदा लाउँदा आफ्नो आँखा बन्द भइसक्यो। त्यही भएर अनि छोरी
हजुर पनि बालमै बसिराख्नु भएको थियो यहाँ?
बालमै हो, वर्षको भाडा तिर्नुपर्ने। त्यो अलिकति छ जग्गा 16,000,
कति तिर्नुहुन्थ्यो यहाँ चाहिँ? 16,000 तिर्नुहुन्थ्यो।
16,000।
ए
त्यो पनि सबै अब पहिरोले लागिसक्यो।
के भयो आमा?
होइन उहाँको उसो कामिला पो आयो भनेर म डराएको नि।
जस्तो आज आमाले अघि भन्नुभयो नि रक्सीले गर्दा आज बाँचे भन्नुभयो नि, आज त हजुरको लागि त अमृतै भएछ त रक्सी त।
हो नि, अमृतै भयो नि, त्यही भएर त बोल आयो नि, नभए त
ओहो।
नभए त
अब भात पनि खाएको छैन बेलुका।
अनि रक्सी त पिउनु हुँदैन भन्छन् मान्छेले।
तर त्यो बेला बेला पिउनु पर्दो रहेछ।
ए, तर आज रक्सी नपिउनु भएको भए बर्बाद हुन्थ्यो।
तर यो रक्सी त्यो यो निकाल्नै सक्ने थिएन, यो त झ्याप्प यो अझै दुख्दैछ, भोलि कति दुख्ने हो थाहा छैन। तर यो रक्सीले कुनै ठाउँमा काम गर्छ, आफूले हिसाबले खायो भने काम दिन्छ। किनभने यो बरबट खायो भने बरबटै गर्छ, ठिक्कले खायो भने औषधि पनि हुन्छ।
मिलाएर खायो भने औषधिको काम पनि गर्दो रहेछ।
किनभने म दुईवटा तिनवटा अपरेसन भइसक्यो।
जस्तो यो घटना घट्यो नि, कति कसरी चाहिँ प्रहरी सरहरूलाई बोलाउनु भयो, कति घटना घटेको कति समयपछि आउनुभयो उहाँहरू?
हजुर हजुर, उनीहरू बोलाएको आधी घन्टा, एक घन्टा,
त्यस्तै आधी घन्टा कि एक घन्टा जस्तोमा होला।
किनकि बाटो पनि अप्ठ्यारो रहेछ यहाँ पुरै।
एक घन्टा बाटो अप्ठ्यारो छ, एक घन्टामा आइपुग्नु हो।
बाटै अप्ठ्यारो आनेर
उहाँहरू सहायता पनि गर्नुभयो नि यति।
यसरी नै सहयोग गरेको छ ऊ यहाँ पडम भाइको
अनि उहाँहरूलाई
यति धेरै दुःख गर्नुभएको छ, रातको 2 बज्न लाग्यो।
अनि उता हो नि दुःख गरिरहेको छ प्रहरीहरूले पनि।
यतिको लागि त दुःखै छ नि त।
दुःखै छ बिचराहरू।
हजुर।
अब हाम्रो चाहिँ के गर्नुपर्ने, कहाँ बस्नु कहाँ जानु, खोइ ठाउँ पनि छैन बर्खा मासमा, के गर्नु के गर्नु अब।
मन रोएको छ कि छैन आमा यतिखेर तपाईँको?
हजुर,
मन रोएको छ कि छैन यतिखेर?
अब मन रोए पनि नरोए पनि के गर्नु अब। हाम्रो घरहरू सबै अब ऊ नष्ट झस्त भइसक्यो, अब माटोले पनि पुर्यो, घरले पनि थिच्यो, सामानहरू सबै भित्र नै छ। अब के गर्नुपर्ने, अब आज के ओछ्याएर के ओढेर सुत्नु पर्ने,
भोलिबाट अब के गर्ने भन्ने पिर छ होइन?
फेरि भोलिबाट के गर्ने के गर्ने।
हुन्छ आमा, हजुरहरूको यो पीडामा छिटोभन्दा छिटो मलम लागोस्, सरकारले पनि आफूले चलाउनु पर्ने कदमहरू छिटोभन्दा छिटो चलाओस्, हाम्रो कामना छ।
हो छिटो नै छिटो। अब भर्साखे भोलि पर्सिमै मिलाइदिए त कस्तो हुन्थ्यो, तर धाउनु पर्छ यो पनि कहाँ नधाई त हुँदैन नै होइन।
हो,
अब छिटो भई छिटो तपाईँहरूले नै मिलाइदिनुहोस्।
हस्, धन्यवाद हजुर।